बिहानको 7 बजेको छ। र नमस्ते सम्पूर्णजना, मेरो सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने मेरो सम्पूर्ण आफन्तहरू, साथीभाइहरूलाई। सधैँ मैले अन्त अन्त गाउँतिर कता कता नयाँ नौलो ठाउँहरू देखाउँथेँ। आज चाहिँ हामी छुट्टै भगवानको मनोकामना मन्दिरको दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ आज हाम्रो मामा, मेरो बुढाको चाहिँ मामा माइजू, मेरो चाहिँ काका आजीहरूलाई लिएर हामी सँगै मनोकामना दर्शन गर्न नै जाँदैछौँ। अब हामी भर्खर घरबाट निस्केको, अब यता मामा माइजूलाई लिएर हामी पछि हिँड्नेछौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ हाम्रो मामा घरतिर जाँदैछौँ। एयरपोर्टबाट यसो भित्रतिर पर्छ। हाम्रो चाहिँ सबैजनाले लाउरे मामा भनेर चिन्नुहुन्छ। खेमप्रसाद गुरुङको हाम्रो मामा काकाको नाम। ल हेर्नुहोस्, हाम्रो पोखराको हाम्रो लाउरे काकाको घर। हामी चाहिँ सन्तानले चाहिँ लाउरे मामा भनेर चिन्नुहुन्छ। लाउरे काकाको घरमा माइजू चाहिँ आउनु भएन, एकै नै हुनुहुन्छ। मामा छुट्टीमा आउनुभएको। ठुलो यहाँ चाहिँ ठुलो मामा माइजू बस्नुहुन्छ। ठुलो मामा माइजू बस्नुहुन्छ। अनि पार्लरको घरमा चाहिँ कान्छी माइजू बस्नुहुन्छ। चाहिँ मामा चाहिँ बिदामा आउनुभएको। काका।
अनि माइली।
ल अब हामी आज मनोकामना मन्दिरतिर जाँदैछौँ।
अनि यस्तो यस्तो।
ल हामी चाहिँ
होला नि एकदम ड्युटी बस्दा बस्दै निदाइजाने क्या,
थर्को आइपुग्यौँ।
ए खर्च खर्च हुन्छ।
एकदम बिर्सिने।
अब तिमीहरू आउँछ के अरे
बाटो पनि राम्रो छ। ल हामी चाहिँ मनोकामना दर्शन गर्न जाँदैछौँ है बाटोमा।
मन्दिर जाँदैछौँ। अकाला देवी मन्दिर आउनु लाग्यो।
राम्रो के भनेर मैले अस्ति 20,000 दिएको।
दमौली बजार,
अनि ऊ छ नि कान्छा टेकबहादुर कार्की छ कि एउटा ठाउँ पाएँ यसो हुँदैन उहाँ।
हजुर।
ए
चन्द्रनिका
मोगलिङ पुल, यता पुरानो पुल, यो चाहिँ नयाँ।
यो बाटो लग्नु नि राष्ट्रपति, योबाट लग्नु हो ठ्याक्कै उता देउघाट जोडेछ उहाँ।
यहाँबाट।
पानी पर्यो चाहिँ कुरिन्टार आइपुग्यौँ।
राष्ट्रपति।
हेलो,
कति घन्टामा आयो हामी?
मर्निङ।
7, 2.5 घन्टा।
हामी ठ्याक्कै मनोकामना।
यस्तो प्याक छ।
रमाइलो भएछ नि। छैन, हिजो रातभरि पानी पर्छ, आज यता पनि शीतलै।
यहाँ गएपछि दर्शन गरिहाल्नुहुन्छ नि।
हामी चाहिँ मनोकामनातिर
अब भरे अब भरे अब यता फर्केपछि दोहोरिरहने हो।
इन्जोय भने त्यही हो नि काका।
हो, त्यही भएर अब भरे बरु इन्जोय गर्नु, दर्शन अहिले त राम्रोसँग दर्शन गर्नु है भन्नु पर्ने अब।
पहिला दर्शन, बेलुका चाहिँ इन्जोय।
दर्शन त गरिहाल्नुहुन्छ नि त।
मन्दिर पुगेको छैन भाइजू।
ल ल,
हामी चाहिँ अब एकछिनमा केबुल कार चढेर माथि मन्दिरतिर जान्छौँ।
कति भन्छ एउटामा?
कतिको प्याक छ होला हौ? लाइन त बाहिरसम्म छ कि होइन?
छैन, म गाडी पास
ए अब यहाँ झर्छौँ। लाइन चाहिँ मान्छे चाहिँ खासै छैन होला। सब ऐसे लोग है।
हेर्नुहोस्।
ल त्यो चाहिँ टिकट काउन्टर। ऊ मामाहरू त उहाँ खोइ कान्छ कता गएर?
बाबा मैले देखेन मैले त। जाऊँ न त उतै।
सब इन्डियन है। चाहिँ हामी लाइनतिर लाग्यौँ है माथि मन्दिरतिर जानलाई।
हस् हजुर हस्।
खै हामी मामाको पछाडि। खासै प्याक छैन कि रे यहाँ तल त, होइन?
हामी चाहिँ लाइनमा छौँ है। हामी चाहिँ लाइनमा अब चाहिँ माथि जाँदैछौँ। टिकट चेक। कस्तो शीतलो भयो भने त पङ्खा रहेछ यति ठुलो यहाँ त।
यहाँ है ल्याएको होला यो बोका।
पहिला पहिला यहाँ यति लाइन हुन्थ्यो उहाँबाट घुमेर है। आज त मजा खुल्ला रहेछ ल। सिजन पनि छैन नि त अहिले होइन?
मालिकको बाउ होइन,
हजुर खोइ त अहिले हामी चाहिँ अब भित्र छिर्न लाग्छौँ टिकटको लागि। आज त खाली। पहिला पहिला कति मान्छे हुन्थ्यो यहाँ,
खाली रहेछ है।
अहिले त इन्डियन मात्रै रहेछ है धेरै। अहिले त मजाले दौडिन पाएछ। ओ फर्स्ट टाइम देखेँ यति ठुलो पङ्खा।
तर त्यस्तो उ नि छैन है फेरि है।
अँ यहाँबाट लाइनमा सुरु भयो होला। तल चाहिँ यति छ लाइन। हामी चाहिँ यता केबल कार चढ्ने लाइनमा। अब केबल कारमा पुग्न पुग्न लाग्यो। यो गयो 10 नम्बर डिब्बा गयो। हामी चाहिँ अब 11 नम्बरमा ल चाहिँ 11 नम्बरमा। आहा
बाबा यता आउनु,
फ्यामिली पिक्चर खिचौँ है,
यता आउनु।
फ्यामिली पिक्चर खिचौँ भने
ए तपाईँ एउटा पिक्चर आयो,
हामी चाहिँ सुल्टो परेछौँ।
त्यही भएर म यता बस्न खोजेको नि त।
उल्टो भयो नि मामा, त्यो यस उल्टो भयो नि।
कान्छा कान्छी उल्टो। हामी चाहिँ
त्यही भएर म लाटो भएर यता बसेको होइन।
यता
लासियाहरू आउँदाखेरि मिमी चढाएको है, माथि पुगेर मिमीले यसरी हल्लाएको, त्यो आन्जी डर।
उताको मर्स्याङ्दी त्यसरी
यो त्रिशुली कस्तो हरियाली है।
मनोकामना गाउँपालिकालाई त छुट छ नि,
किन ओहोर दोहोर त न त डेली पैसा दिएर त कहाँ सक्छ बिचरा होइन।
कार्ड बनाइदिएछ। गाडी आएको थियो नि मामा।
चाहिँ मनोकामना दर्शन गर्न जान र केबल कारको छौँ है हामी।
हस् हजुर।
न त माबाट गर्दैन, यो फेरि मतिरै घुम्छ के।
आज चाहिँ हाम्रो फ्यामिली भिजिट हो मनोकामना दर्शनको लागि।
हो प्रेमकाजी गुरुङ हेर न
छुट्यो दाइ भाउजू,
हामी उल्टो भएर
क्यामेरा
दाइ भाउजू छुट्यो।
को देखेछ कान्छा? कसलाई देखेछ?
मामा र दाइले
अँ त्यही हो, त्यो क्यामेरा त्यो त मामा
उतै गछ त नि त्यो होइन, टाउको उता घुमेछ।
उता छ, उता छ,
बल्ल यता आउन लाग्यो,
पक्का लाहुरेतिर जान्छ, झोला झोला बेरेछ।
दुईजना चाहिँ।
जे भयो भने एक्स पुलिस अफिसर हो नि, लाइखाइबाट झोला लाइखाइबाट थाहा हुन्छ अरे।
तपाईँ त्यो आज एलर्जीको दबाई खाएछ खाएन, झोला चाहिँ नबिर्स्यौ है भनेर
कानै बन्द भयो है।
थुक्ने ल।
माओवादीको द्वन्द्वकालबाट बाँचेको पुलिस अफिसरहरू पनि डराउँथ्यो।
हो त नि, दुईजना पुलिस अफिसरहरू।
अनि सानोतिनो झारेफुरे सिपाही भएको एउटा कुरा,
त्यही त, हामी जस्तो पो अलि भन्न मिलेन होइन।
काँधको फुलीले पनि तिमीहरू त डराए पनि म त डराउनु हुँदैन भन्ने खालको हुनुपर्छ नि।
समयले पाएको बिचरा।
जे भने पाइहाल्यो नि। ल
के हुँदैन?
होइन क्या, सरबारमा त्यही मरेको थियो नि त्यो पुन्दीको केटी के खोलामा मारे होइन।
ए ए
अनि मारेपछि मैले शङ्का लगाएँ होइन, अलिकति भोलिपल्ट जुत्ता लाला लाला लाला।
साह्रै राम्रो छ है, चिटिक्क मिलेर बसेको
कस्तो हरियाली है,
अनि बाटै ल्याएछ नि मामा।
छुट्टै दुनियाँ छ।
नि।
चाहिँ के तामाङहरू हो यहाँ है?
गुरुङहरू नि छ क्या यहाँ।
हो।
त्यो तुलबहादुर गुरुङ।
कति छिटो आइपुग्यो है? मान्छे खासै प्याक छैन। यहाँनिर त कति स्पिड भयो जस्तो है। यता हेर्नु त, अब त झर्ने बेला भयो।
कुदाउँदो रहेछ यहाँ।
अब ल्यान्ड भयो, ल्यान्ड भयो, कान्छी ल्यान्ड। बिस्तारै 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 बिस्तारै।
फर्केर उतै जाला।
ल आउनुहोस् आउनुहोस्, यताबाट यताबाट ल आउनु। ल जाऊ। अझ खाली रहेछ हौ यहाँ। शीतलो भएको छ आजको दिन, मौसमले पनि साथ दिएको छ हामीलाई। हजुर हजुर, अब कसको लिने? औ यहाँ चाहिँ अब सबैजनाले बिचरा आफ्नो आफ्नो पूजाको सामानहरू लिइदिनु भनेर बिचराहरू फुलपातीहरू बोटे। अहिले यहीँ आउँछु, यहीँ आउँछु है बहिनी। ओके।
मिठो खाना खिलाउँछ हजुर।
औ ल मिठो छ जस्तो छ है। अहिले आउँछु।
भेज खाना शाकाहारी।
मार मार। फेरि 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 कुकुरी कहाँ भन ल।
आउँदाखेरि बिजनले उ लिएर गएको
के?
बेडाको होचा सिरोका मपिसीको टिमुर मिसाको।
ओके, अहिले आउँछु है भाइ।
साग आलु भुजिया सलाद पकौडा कुटो मकै पकौडीको ढिँडोमा घिउ पनि सर गरेर झ्वाइँ मिठो खाना खुवाउँछु, पूजा गरेर।
कस्तो मिठो नभने होला जस्तो भन्नुभयो, अहिले यहीँ आउँछु।
हरूलाई माइतीमा जस्तै खुवाउँछ लाङ्गाली मगर भाइले आउनु है।
ओके भाइ।
टिमुरको अचार अनि गुन्द्रुकको अचार, कोदो मकै फापरको ढिँडो माइतीमा जस्तै सर घिउ तताएर खुवाउँछ।
ल हुन्छ ल, अहिले आउँछु म।
अहिले पूजा गरेर आउनुहोस् है।
मामा भान्जाहरू त कहाँ पुग्नुभयो? ओके, कस कसकोमा खाने हो है?
पूजा भएपछि शाकाहारी पियो मिस।
होस् ल
रोटी साग सब्जी लोकल दही पनिर पापड अदुवा सुकुमा हल एकदम मिठो पैसा पनि मिलाएर तिवारी शाकाहारी।
होस्। ए दौडेको मन्दिर पुग्नै लाग्यौँ है।
दिदीहरू पूजा सामान हेर्नुहोस् न, हजुर आउनुहुन्छ भनेर।
ल
र सानो भाइ उनको Institute of Life Science Hospital IILS New दिल्लीमा उपचार भइरहेको 7 महिनाको बच्चा शरण थापाको घरको आर्थिक अवस्था न्यून भएकोले यहाँ आउनुभएका सम्पूर्ण भक्तहरूले आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी चाहिँ मन्दिर आइपुग्यौँ। ल चाहिँ जहिले आउँदा पनि यो पसलमा पूजाको सामान पनि हामी यहाँ लिन्छौँ र जुत्ता पनि यहीँ खोल्छौँ।
हार्दिक अपिल।
फोटो पनि बनाउँछ यहाँ, फोटो पनि बन्छ यहाँ होइन? अस्ति नै बनाएर लगेन हामीले। जहिले आउँदा नि हामी यहीँ लिन्छौँ क्या। यो लिनु त है, हाम्रो बच्चाहरू भन्छन्।
पोका भएको के हो त यो?
यो भाइ एउटा
यो पोका पोका।
ए यो चाहिँ 500 कति रे? 500 मात्र?
यो कति?
यो चाहिँ
चुन्द्री रहेछ। हाम्रो छ क्या, घरबाटै ल्याएको।
धदाहरू छ नि।
यो 300 रे, यो 500 रे।
के फरक छ रहेछ?
होइन, एउटा मामाले लाने, मामाले यस्तो लाने होला, मामाले चढाउनु।
मामालाई एउटा ल्याइदिनु न। मायासित
चढाउनु न। यो मामाले चढाउँछ। ल
घरबाट ल्याएको भेटी यहीँ राख।
उसो बाउ बाउ।
यो धुपमा
के अरे यो यहाँको यहाँ उस निकाल्नु के झोला।
यता पढेछ भने यता पढ्यो त।
मन्दिर उताबाट आउने जान्छ, लाइनबाट आउने।
माथि लाइन त ऊ माथि छ फेरि। ए लाइन छ, लाइन छ है, लाइन छ।
यहाँ पार्नुभएका सम्पूर्ण हकदारहरूमा आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ।
उता ए
हार्दिक अपील। कलेजो र पित्त थैलीमा गम्भीर समस्या भई
उता हेर नि त बाबु।
ILBS new दिल्लीमा उपचार भइरहेको 7 महिनाको बच्चा करण थापाको घरको आर्थिक अवस्था न्यून भएकोले यहाँ पार्नुभएका सम्पूर्ण हकदारहरूमा आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। हार्दिक अपील। कलेजो र पित्त थैलीमा गम्भीर समस्या भई हाल इन्डियाको Institute of Biliary Science Hospital ILBS new दिल्लीमा उपचार भइरहेको 7 महिनाको बच्चा करण थापाको घरको आर्थिक अवस्था न्यून भएकोले यहाँ पार्नुभएका सम्पूर्ण हकदारहरूमा आर्थिक सहयोग गरिदिनु हुन
माथि लाइन हुन्छ। लाइन हुन्छ क्या। ल हामी चाहिँ मनोकामना मन्दिरमा अब लाइनमा जाने है माथि। माथिसम्म रहेछ लाइन। लामै रहेछ हौ लाइन त। लाइन त माथिसम्म रहेछ त हो। यस्तो ब्याग रहेछ। हामी चाहिँ दुईजना जानु पाए भइहाल्यो नि होइन। हामी यहीँबाट दर्शन गर्छौँ।
आउनु नि तपाईँ पनि एकताल।
मामाहरू निस्किनु भयो कि। अब हामी यहीँबाट उता गएर बाल्ने धुप।
होइन अब
दर्शन गर्नुभयो। धुप हाम्रो यहीँ छ। उता होला काका। ए यता पो रहेछ। ल नरिवल फोड्नु हिँड्नु। सबैको मनोकामना पुरा होस्। हामीसँग प्रसाद छ क्या फेरि होइन।
बाबाजीहरूसँग लगायो लगायो। मामाले नरिवल फोड्दै हुनुहुन्छ। ल चमच्चा भयो, चोखो चोखो। ल्याउनु यता त्यो समय। हामीलाई ल्याउनु, हामीलाई नि। मुखमै छरिदिने भाइ, खाऊ पो भन्ने हो कहाँ मुखमा छरिदिने। लाउनु लाउनु समाउनु।
ए सामान्य म हो।
अब धुपबत्ती बालौँ।
अब धुप बाल्नु जाऊँ त अब।
अब धुपबत्ती बालौँ, धुपबत्ती बालौँ। अब भयो कति छर्काएको राम्रो, मुखैभरि छर्काएर यस्तो बनाइदियो गाइजहरूले। रहेछ ल अगरबत्ती बाल्नु।
बाल्नुहोस्। यहाँ आऊ नि तिमी।
कति धेरै हुँदो रहेछ।
मनोकामना माई।
बाहिर चलाउनु सिधै चलाउनुपर्छ कान्छ, बाहिर हामीले गर्ने हामीले अनि यो फोहोरहरू कहाँ राख्ने?
यहाँ रानी, यहाँ यहीँ छ कि पछि उठाएर लान्छ।
मनोकामना मन्दिरको माईको पनि हामी दर्शन गरियौँ। अब हाम्रो मामा काकाले भान्जाहरूलाई टिका लगाइदिनुहुन्छ अरे, आशीर्वाद लिँदै हुनुहुन्छ भान्जाहरूले।
त्यता घर लाने घर परिवार ओहो।
ओहो रे पैसा दियो। किरी मङ्गल फेरि कतिखेर पाइन्छ भनेर यत्तिकै राख्नु है। हामी लाइन लगाउँ है।
ए आमा। ल। से भाइ नो यार।
मामा हामीले दक्षिणा पनि पायौँ हामीले।
राख न। ल ठिक छ। Thank you.
धन्यवाद, मनोकामना मन्दिरमा आयो।
दर्शन पनि गरियो मनोकामना माताको। र हामी काकासँग आशिष पनि लियौँ, टिका लगायौँ है, दक्षिणा पनि पायौँ।
दक्षिणा
अब हामी चाहिँ अब एकछिनपछि लाग्छौँ। अनमै छ।
कता घुम्यो?
म चाहिँ क्यामेराम्यान भएर म जतिखेर नि सेल्फी मात्रै त्यही भएर
इन्डियाको Institute of Viral and Hospital ILBS New दिल्लीमा उपचार भइरहेको बच्चा
अब दर्शन गऱ्यौँ। अब हामी एकछिनपछि भोजन गर्नलाई कता जाने हो है, हेर्नु होला मेरो ब्लगमा।
घरको आर्थिक अवस्था न्यून भएकोले यहाँ पाल्नुभएका सम्पूर्ण घरजमहरूमा आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सबैजनालाई मनोकामना मन्दिरले सबैले दर्शन, हामी चाहिँ दर्शन गऱ्यौँ, सबैजनालाई रक्षा गरून् होइन।
हार्दिक अपिल, कलेजो र पित्त थैलीमा गम्भीर समस्या भई हाल
र कान्छी दर्शन भयो नि,
म यो दान गर्ने भनेर ल्याएको के अरे, खोइ देखेन कतै, कहाँ दिने?
पाल्नुभएका सम्पूर्ण घरजमहरूमा आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हार्दिक अपिल, कलेजो र पित्त थैलीमा गम्भीर समस्या भई हाल इन्डियाको Institute of Viral and Hospital ILBS New दिल्लीमा उपचार भइरहेको 7 महिनाको बच्चा करण थापाको घरको आर्थिक अवस्था न्यून भएकोले यहाँ पाल्नुभएका सम्पूर्ण घरजमहरूमा आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेरो पालो आयो, म टिका लगाउँछु। आशीर्वाद लगायौँ।
हार्दिक अपिल, कलेजो र पित्त थैलीमा गम्भीर समस्या भई हाल इन्डियाको इन्स्टिच्युट उपचार भइरहेको 7 महिनाको बच्चा।
भयो आर्थिक सहयोग।
हार्दिक अपिल, कलेजो र पित्त थैलीमा गम्भीर।
मैले त अर्को 1500 नै उचार गरिदिएँ मन्दिर।
ए कान्छी कुन चाहिँ?
यो कसरी
ए यो चाहिँ सधैँ लाउन मिल्छ नि त होइन?
कसरी हो नि यो पिसको?
160।
एक पिसको कि दुईटाको?
एकमा होइन, यो दुई पिस छ नि त।
यो दुई पिस र 160।
ए यो दुई पिस रहेछ नि त कान्छी।
त मेरो हुने साइज कुन हो त नि? मलाई हुने साइज के सानो रहेछ कि ठुलो साइज छैन?
यिनीहरू पनि राम्रो छ है। अब उसमा लाउने
ठुलो साइज यो त सानो रहेछ कि, योभन्दा ठुलो साइज छैन।
यो पनि अब साउनमा लाउने। यो कसरी छ नि बहिनी? यो
160।
चाहिँ 160।
योभन्दा साइज यो लैजाउँ,
यो राम्रो लाग्यो मलाई त।
खोइ सानो रहेछ कि साइज सबै, साइजै सानो रहेछ।
यो चाहिँ यहाँ चुराहरू लिएँ।
आमाले अलिक बिर्सिनुहुन्छ, बहिनीले पक्कै बिर्सिन्छ। फेरि प्लस प्लस आमा
तपाईँले मिलाउनु भन्नु न अलि
कति कुन चाहिँ भयो?
साउने बहिनीहरूलाई
त्यो भन्नुहोस् त।
अलि मिलाउनु।
250, 450, 600, 1050।
साउनेहरूलाई त मुखै नदेखिँदो रहेछ नि।
अब त्यो त्यता कति भयो? त्यो कति भयो?
त्यो 450 रे के
मेरो खोइ
1500 यहाँ के भन्छ नि?
ए
ल म जोडेँ भने 1050 त त्यो 450 गर्नु 1500 भयो।
काकाले लिनुभयो बहिनीलाई?
अनि त्यो मिमीको चिउचु त्यो भयो, 1500 दिनुहोस्।
भयो, त्यो त्यसको पैसा।
बहिनीको सुनको चुरा खै? नेपालको सुनको चुरा
तपाईँले दिएको 600 होइन?
सबै चुरा र मालाले छेकिँदो रहेछ।
खै सानो।
खोइ हाम्रो सामान
त निश्चय त्यसले लगाइदिन्छ।
धेरै छ, त्यो नि ब्यागमै हाल्नुपर्छ।
ब्यागमा त उस हुन्छ।
खै ल्याउ ल्याउ हातमा लिनु, छुट्छ कि कान्छी भनेर।
ल त्यस्तै मलाई डेकेट नगर्ने झोलामा हाल यहाँ।
ल चुरा पनि लियौँ। ल
यो झोलामा त अहिले त्यो तपाईँको अगाडिमा त्यसमा हाल्नु नि त, त्यसो भने अट्छ।
हाम्रो त मामा भान्जाहरू त कहाँ पुगिसक्नु भयो रहेछ, हामी चाहिँ पछि पछि भयो पुग्यो। केबल कारतिर दौडिँदैछौँ। अघि माथिबाट अब तल्लोबाट केबल कार।
अघि त्यो माथि झोलुङ्गे पुलबाट आयौँ।
दुईटा दाइले मलाई एउटा दाइले अनि एक सेट
मिठो छ सुको रोटी,
ल्याइदियो बाबु। हो दही खानुपर्छ।
एकदम फास्ट।
ए दाल
दिलीप अङ्कल कतिवटा खायो? कतिवटा खायो? तिनवटा। ह्याप्स। हामी त कुद्दा कुद्दा अब हामीले छवटा खान्छ होला।
बाबु
खोइ मलाई यहाँ म यहाँ भयो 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 मलाई त
रोटी त रोटी त ल्याएन दाल त।
हामी चेरी पनि खायौँ है।
आजको भाव त मन्दिर।
त्यस ngagara आन के अनि आन्छ पछि मगर डेले नि त अब मगर डेर आना आ याले हेरे जात।
के भन्नु,
गाउँ त गुरुङले के मगर माले मगर कुरा छेस्के छेस्के वारले त्योभन्दा धेरै मा वारले क्या।
वारले
हामी पढ्यौँ गुरुङ।
गुरुङ चेचेस वारले डेके पर्ले के
ए
इटोको चाहिँ पट्टन मगर कुरा यहाँले
गा पहिलाको डुलाइ चाहिँ मगर निले के।
चाहिँ म गुर्सीले चाहिँ गुर्सीले।
ल एकछिन रमाइलो भयो। ल धन्यवाद, बाई बाई।
त जिल्ला ल्याइदियो त भयो नि होइन।
मगर भाषामा अब हामीले के भनेको है हामी थाहा छैन।
एकदम हिँड्नै गाह्रो भएको छ त।
हामी चाहिँ चारचोटि हिँड्यौँ यो बाटो। छ बिहान कस्तो शीतलो भएको थियो, अन्त एकदम गर्मी भयो, घाम चर्किँदै आयो नि त। ल हाम्रो पालो आयो अब। के रे
कान्छालाई हाँसो लागेको त।
यो हाम्रो ग्रुप छ के, किन आत्तिनु भएको र अगाडि?
हाम्रो ग्रुप अगाडि गएर हो।
ए ल जानु यहाँ तिमी जानु उहाँ त होटलमा गइहाल्नु।
ए त्यस्तरी आत्तिनु हुन्न नि होइन?
ल
त्यही त धकालिदिने के मान्छेले समाते समाते पुरा करायो। ए आमा लोट्नु होला फेरि बिस्तारै।
ए झोला झोला ल्यायो, झोला ल्यायो, झोला ल्यायो।
टिको खस्यो नि त, टिको केबुल कार हल्लिएर हामी केबुल कार चढ्यौँ, अब फर्किँदैछौँ हामी अब।
छोरा छुट्यो क्या होला।
ओइ कति स्पिड भयो अरे त है।
ल
स्पिड
बाई बाई मनोकामना
गाडी लाग्छ कि उयो लाग्छ।
मनोकामना माता दर्शन गरेर आइयो।
दर्शन गरेर फर्क्यौँ हामी।
गजबको रिसोर्ट बनाएको छ है,
यस्तो मिठो
चिसो शीतलो छ है।
यही मनोकामनाको केबुल कार
अहिले त मान्छेहरू सबै यहाँ आएर बास बस्ने भर होला कि, एकदम प्याक भएको होइन?
ए
भने मैले त्यहाँ त मान्छे थिएन नि त त्यहाँ त, तर पार्किङ त फुल छ क्या गाडी।
तर हिँड्छ त्यो माथि माथि हेर न गाउँ।
ए कति छ कति छ डाँडा काँडा।
इच्छा कमाउने गाउँ त्यस्तो
यहाँ पनि सानो एउटा गाउँ रहेछ होइन? ऊ पारी।
सबै मगर र गुरुङहरूकै होला है।
ए यति हँसाउनु भयो त्यहाँ काकाले मगर भाषा त्यो तपाईँ
अहिलेको चाहिँ गुर्सिने हो,
नेपाली मिलाएर त्यस्तै भाषा उस के, अनि कोही कोही गुरुङ भाषा।
त्यो भएर यत्रो सबै हाँसेको क्या।
तपाईँहरूलाई त जे भन्दै नि हुँदो रहेछ नि रे यताकोले त।
पुगिसक्यो।
कहाँको
अझै उतै फर्केर हिँड्ने अझै त बाटो अझ
अनि कहाँ फर्के फर्केन भनेर फोन गर्नुपर्छ पर्दैन भनेर
होइन। तिम्रो त आज अब अघि मामाले सपिङ गर्यो, यिनीहरूको आफ्नो सपिङ रहेछ भने म त उठाउने भयो यिनले छोरा।
त्यो गार्डले फेरि छैन छैन यसो हेर्छु है, खुट्टा उकाइ उकाइ हेर्छु अझ माथि।
त्यति भएपछि तिमीले फोन गर्नुपर्छ नि त गयो।
त्यही भएर त गरेको नि अनि हामी त्यत्रो
पछि फोन गरेको नि होइन।
कस्तो भयो मनोकामना मन्दिर।
ल दर्शन गरेर आइएन मामा।
दर्शन खास प्लान त थिएन, तर आज एक दिन स्पेयर भएर दर्शन गर्न जाउँ न मनोकामना। मान्छे कति टाढाबाट आउँछ है, हामी नजिकको मान्छे।
इच्छा कामना पुरा भयो, मनोकामना र इच्छा कामना पुरा।
हाम्रो काकाले गर्दाखेरि हामी पनि मनोकामना
चान्स पाइयो।
होइन,
माईको दर्शन गर्न मौका
हेलो, के छ?
फ्यामिली भिजिट हो यो त, फ्यामिली भिजिट हो नि त।
पायौँ। हामी जति खुसी ह्याप्पी त कोही छैन होला हौ आज त है। हामी जति ह्याप्पी कोही पनि छैन। भान्जाहरू त झन् भन्नै परेन, पिरी अङ्कल त झन् भन्नै परेन है।
हामी त
हामी जाँदाखेरि
कोरोना लागा पुगेर नि फर्केर त्यहाँ
कान्छालाई नै लागेको थियो मैले, ऊ मन्सीलाई दिदीको बुढोलाई दाइलाई मात्रै नलागेको, हामी सबै तिनजनालाई चारजनालाई लागेको थियो लेक।
है।
मलाई त त्यो
दाइ चाहिँ बलियो रहेछ, दाइलाई चाहिँ लागेन।
अप्पर
त्यस्तो बलियो र निर्बलियो लाने होइन नि त्यो कुरा कस्तो कुरा चाहिँ यस्तो निर्बलियो लाग्ने हो।
अप्पर मुस्ताङ त्यो दाइलाई लागेन कि केही भएन।
म त्यत्रो गाडी ऊ त्यो कुना पाएको मैले चान्स त्यत्रो गाडी छ त मान्छे त नै हो।
यो यहाँ पनि पार्किङ साफ हो।
अहिले माथिसम्म आऊ पाएको, माथि छोडेर आउँछ मान्छे,
अब चाहिँ हाम्रो पैसा सिद्धियो, पैसा सकियो हाम्रो,
सकियो सकियो
धेरै मान्छे रोजगार पाए।
हाम्रो पैसा सकियो। भगवान् हो कान्छी, नमस्ते गरेर। के तिमीलाई केबुल कार लाग्यो क्या हो?
पनि होला। के मलाई त कस्तो लागेको
तिमीलाई केबुल कार पनि लाग्दो रहेछ कान्छी।
उल्टो बस्यो नि त अनि
यो पनि हो।
उल्टो भएर।
कान्छीलाई केबुल कार लाग्यो रे उल्टो बसेर।
ए यो के को बेर्ना हो कि यो कफीको हो?
कुन होइन होला, फुलै होला। कफी
ऊ त माथि त त्यो फेरि ऊ जस्तो छ।
कफी ल।
ओ टोइलेट जानु।
अब हामी चाहिँ अब खाना खाना कता हो जाने भनेको? कता जाने भनेको रे कान्छा?
रहेछ नि जग्गामा, I don't care भन्छ नि एउटाले अफिसमा। अनि त्यो उसको खाना अलिक गरेर आफ्नो दाइले पकाइदियो भने मेरो खाना किन तैँले चलास् भनेर झगडा गर्छ क्या। उसको खाना त छुनै नहुने अनि मलाई चाहियो नि त अलिकति नभए तर किन हुन्छ त भन्छ, किन हुन्छ त?
के छ? अब हामी चाहिँ बारासिङ्गीतिर जाँदैछौँ।
यो जातले देख्नु
ओ यो त गर्नु नदिन पर्ने हो।
हो नि,
अब बारासिङ्गे
रिभर साइड बाह्रसिंह।
रिभर साइड छुट्टै हो।
ए
यता रहेछ नि बारासिङ्गे। ओहो, बारासिङ्गेतिर लाग्यौँ हामी।
त्यसपछि आएर त्यहाँ गएर फेरि 20-30 यहाँ यस्तो यही फ्याक्ट्री बियर बन्द के अरे
कसले गरेको?
काठमाडौँको मान्छेहरू
यो हो ल बारासिङ्गे बियरको फ्याक्ट्री।
फ्याक्ट्री हो नि त। रिसोर्ट चाहिँ तल छ, यो पनि रिसोर्ट बन्दै गरेको, उताबाट यसरी आउने मान्छे।
आउँदो रहेछ
यो के हो यहाँबाट हिँडेर जाने?
फ्याक्ट्री पनि चलायो, यता व्यापार पनि भयो, यता भ्यू पनि देखाइदियो।
रिसोर्ट पनि चलायो।
त्यो पाएपछि मान्छेले पैसा हाल्न त
मान्छे त नि हो,
होइन।
रुख हेर्नु, रुख
रुखको जरामा हेर्नु मान्छे।
जाने
अहिले जाउँला नि, अहिले जाउँला नि।
बनाउन टिकटकहरू बनाउन के।
म होइन त्यत्रो ठुलो बियरको बोतल। रिसोर्टभित्र अझै तल्ला यहाँ बस्ने कि त्यहाँ? हो, यहाँ उज्यालो छ होला नि। बियर कति ठुलो हेर्न गिलास फ्याक्ट्रीमा। बाहिर चाहिँ गर्मी छ, त मान्छे प्याक छ। लाने यहाँ कति ठुलो पारसिङ्गे बियरको बोतल, पारसिङ्गे बियरको फ्याक्ट्री। अनि यहाँ तल रेस्टुरेन्ट पनि रहेछ। हामी चाहिँ यहाँ खाना खाने।
यो हामीलाई चाहिँ नभन्ने, अरूलाई चाहिँ भन्ने।
दाजु यहाँ चाहिँ यति ठुलो बियर छ। यो बियर कहिले भ्याउने खाएर?
कस्तो गर्मी भएको छ, गर्मीले आँट्यो।
चाहिँ हेर्नुहोस् है गाइजु, पछाडि पारसिङ्गे। ल जाउँ। गर्मी चाहिँ लास्टै छ हौ।
500 एमएल उहाँलाई त कोक, उहाँलाई कोक, तर कोक खाने ए तैँले खाने हो नि, 500 एमएल ल्याइदिनु। म त यता सो गरेर
हो, अब मामा भन्छ चेयर्स। चेयर्स। ल कति ठुलो ग्लास है।
यसको कति साफ छ यो।
कति लिटरको हो?
हजार हँ?
होला यो। 1.5 लिटर। 2 लिटर होइन?
2 लिटर।
1 लिटर होइन,
2 लिटर। 1000 एमएल हो कि?
1000 एमएल भनेको 1 लिटर त नि।
एक लिटर छैन होला, बढी होला। ए भान्जा
1 लिटर हो यो?
यो त ठुलो भयो होला नि। क्या मजाको छ है खाना।
यस्तो मजा गर्मी ठाउँमा भयो।
तिमीलाई सानो भनेको।
पिरिमको के हो र? ओ my God, पिरिमलाई घाटा भयो नि त हौ। यो चाहिँ हो ल कान्छी।
सबैजना चेस गर्ने।
ल
चेस।
ल सुरु काका। ल
आज त मेरो आउँदैन, आज बिहा भएको दिन हो कि एनिभर्सरी पनि हो कि।
ए हो।
ल अब यति ठुलो ग्लास भयो।
यसको फोटो के गरिरहेको खिचिरहेको
होइन,
घाटो पनि छ त।
यति धेरै बियर खान त पाउँछ र हाम्रो एकैचोटि त कसले खान्छ र है। यहाँ पो अब
यहाँ त यो नि त यहाँ बजार त्यस्तोमा हुर्रो हाल्ने।
यो मान्छे त टनन्नै छ क्या है।
खानु।
खाऊ कान्छी।
हामी त राम्रै, हामी त यता जाँदैन, यहाँ बस्ने हो, यता जाने गर्ने नखाने केटालाई ड्राइभर हुन्छ।
कोक खान। अनि यहाँ चाहिँ व्यवसाय गर्ने
रेस्टुरेन्ट आयो।
स्टेसनबाट निस्क्यौँ है।
खतरा ठाउँमा ल्याएको।
खत्रै ठाउँमा आइयो ल।
मान्छे चाहिँ टन्नै छ, गर्मीमा यहाँ चाहिँ आनन्द आउँदो रहेछ कि।
चाहिने।
बाहिर चाहिँ गर्मी छ है। बाहिर त आगै वाला है।
आगोमा हाले जस्तो भयो।
ल अब हामी यो बाह्रसिँगेबाट पनि अब निस्क्यौँ। त्यो अघि नै अब निस्क्यौँ हामी, उताबाट आउँछौँ, जानु पर्यो हामी है उताबाट भनेर। यस्तो घाम चर्केको छ, यति घाम चर्केको छ। जाउ कान्छी भित्र पहिला।
कहाँ कान्छी जाऊ?
ए म बाह्रसिँगेलाई बाई बाई गरेर निस्क्यौँ है।
असारको आज 12 भयो त।
होइन, त्यहाँ गएर त्यो अब त्यो रुख छोरा आइदियो भने छुन्न नि यिनीहरूले भनेको।
असारको 12, असारको 12 पनि हो, अनि बाह्रसिँगेमा आएर रमाइलो पनि भयो।
चिसो खायो।
त्यो के अरे
होइन, त्यो टोपी लगाएको मान्छेले टिकट ल्याऊ त भनेको
तिमीले बुझेन कि अघि तिमीलाई त्यो अछटा एउटा बुढी आमा आएको थियो नि, त्यसको पछि आएको थियो एउटा सदृश लाग्यो।
ए
त्यो मान्छेले त्यो आफ्नो आमासँग टिकट मागेको रहेछ।
त्यहाँ अस्ति कत्ता उडा भिड लिएर सानोले मलाई खान्दै के भयो त? त्यो पैसा भोलि त्यो त्यहाँ कहाँ मरिहाल्यो।
बिहान शीतल त फेरि छ यहाँ बेलुका पानी आउँछ होला।
घाम लाग्यो बिहान त घाम लाग्यो नि त।
ऊ त बादल उठिसकेको छ।
अब हामी खाना खाने।
पबमा छिरे पनि त्यो बियर खाने यस्तो मजा आउँछ यहाँ।
चार्जर।
यहाँ चाहिँ शीतलै छ होइन, एसी छ, पक्का एसी छ यहाँ।
यसो त्यो सानो मामुले ल्याएको थियो
यहाँ रहेछ नि चार्ज। यिनीहरू ठिक गऱ्यो नि त है, खाना खाने आफ्नो होटलमा खाना नि खान्छ टक्क। खाना खाने तिरिम अङ्कल। ल नयाँ पुल रेस्टुरेन्ट। हामी भोक त लागेको छैन कि अरे, म त नखानु पर्ला जस्तो लाग्यो। कति चर्केको घाम, जाडोमा जाडो, गर्मीमा गर्मी है। हात धुने, हात धुने के छ्यार्र हो यार, कति छ्यार्र हो त नि हात त। मलाई बल्ल देख्यो मैले उता।
त्यो छिरेको गएको त अहिले
धन्यवाद। मिठो रहेछ। ल कान्छी खाऊ, मिठो छ, अमिलो अमिलो होला।
छैन अमिलो, ठिकै छ।
तिमीहरू चाहिँ मै अरिङ्गल हो, मिठो छ।
म स्टिल हो के अरे
मलाई मन पर्दैन क्या यस्तो।
2-3 दिन म नआउने त्यो पछि म
हजुर चिरिप्पासँग खाने मिठो भेज
खाने
थोरै थोरै आइटम छ।
पानी भएर होला नि
ल मुना अङ्कल खाऊ। दुईजना चाहिँ खाना खाने पार्टी। कान्छालाई घिउ नखाने भात जान कि घन्टीतिर।
मलाई त्यो दाल सब्जी चटनी हुँदाखेरि मलाई घिउ नभए हुन्छ। बेलुकी फेरि त्यो घिउसँग फेरि मलाई मासु खानु, मासुसँग मलाई घिउ खानु।
हिरिमा अङ्कलले चिरिप्पा
बिचरा।
ल
तर्सा हुन्छ नि मान्छेलाई।
खाना पनि ल्याउनु त, थप खाना भिडियो बग्यो।
हो, त्यो यहाँ लिएन हामी ठाकुर कि ठेकेदार कि ठेकेदार।
ल।
खाना खायौँ। अब चाहिँ लाग्नुपर्छ घरतिर।
गर्मी पनि कति होला। बाफरे, बाहिर त निस्किन नसक्छ। पेटको उटुस मुटुस भयो है।
म त भएको छैन।
भात खाने त खत्तम हुन्थ्यो पेट त, यस्तो गाह्रो भइरहेछ। अघि नै त्यत्रो खायो नि होइन खाना कान्छा कान्छी।
छ यो छ त।
एकदम मिठो रहेछ,
खाना मिठो छ, मिठो छ बहिनी।
ए ल, मिठो खाना खाएर है हामी चाहिँ खाएनौँ। कान्छा र कान्छीले चाहिँ ए मै पनि पाउँदो रहेछ नि यहाँ।
मोही झन् कति मिठो क्या है।
पहिला त हामी बेसरी खान्थ्यौँ कि, यो बाटो बनाउनलाई चाहिँ आउनै छोड्यो क्या। ठाकुरलाई देखाएको ओ किन चिन्दा ओ दाइ, ओ यो दाइ त देखेको छैन नि।
प्रमोसन भएको राम्रै हो होइन।
मनोकामना माईको दर्शन गरेर नि आयौँ हामी।
आयौँ,
हो, अनि बाह्रसिङ्गे बियरको बाह्रसिङ्गे बियर फ्याक्ट्री पनि हेऱ्यौँ, बाह्रसिङ्गे पनि चाखियो भनौँ।
बाह्रसिँगे पनि खायौँ, हेऱ्यौँ।
अनि खाना पनि खायौँ। अब चाहिँ हामी घरतिर अब पुग्न पुग्न लाग्छ होइन।
अब घर आइपुग्न लाग्यो।
आज चाहिँ हाम्रो दह्रो रमाइलो दिन रहेछ, हामी एकदम ह्याप्पी।
यो।
आजको यात्रा चाहिँ हाम्रो फेरि बेलुका पनि छ हौ। बेलुका चाहिँ हामी सुटुक्क कहाँ जानेछौँ अहिलेलाई चाहिँ छैन। भरे चाहिँ ट्याक्क निर्माया दोहोरीमा जाने हामी फ्यामिली।